नमस्कार दर्शकवृन्द, आजको यो भिडियो केवल एउटा सफल विद्यार्थीको कथा होइन। यो भिडियो एउटा प्रश्न हो। के गरिब परिवारमा जन्मिनु सपना नदेख्ने कारण हो? के आर्थिक अभाव डाक्टर बन्ने यात्राको अन्त्य हो? आज म तपाईलाई नेपालकै माटोमा हुर्किएको एक यस्तो सङ्घर्षको कथा सुनाउन गइरहेको छु, जसले यी सबै प्रश्नको उत्तर दिन्छ। यो कथा हो नेपालको सिरहा जिल्ला बरियारपट्टी गाउँपालिका वार्ड नम्बर 2 श्रीपुर निवासी सत्यनारायण साफीको, जसले नेपाल सरकारको एमबिबिएस इन्ट्रान्स इक्जामिनेसनमा फुल स्कलरसिप अन्तर्गत 17औं स्थान हासिल गर्न सफल भएका छन्। यो सफलता संयोग होइन, यो निरन्तर सङ्घर्षको परिणाम हो। श्रीपुर सिरहा जिल्लाको एउटा साधारण गाउँ। यहाँका घरहरू ठुला छैनन्, सडकहरू चम्किला छैनन् र अवसरहरू सीमित छन्। यहाँ बिहान मानिसहरू काम खोज्दै निस्कन्छन् र साँझ थकित शरीर लिएर फर्कन्छन्। धेरै परिवार दैनिक ज्याला मजदुरीमै निर्भर छन्। सत्यनारायण साफी यस्तै सामाजिक र आर्थिक परिवेशमा हुर्किएका हुन्। यहाँ सपनाभन्दा जिम्मेवारी चाँडै आउँछ। बाल्यकालमै घरको अवस्था बुझ्नुपर्छ र कहिलेकाहीँ पढाइभन्दा पेट ठुलो प्रश्न बन्छ। सत्यनारायणको परिवार धनी थिएन, तर इमान्दार थियो। आमा बुवा दैनिक परिश्रम श्रम गरेर परिवार चलाउनुहुन्थ्यो। घरमा ठुलो आयस्रोत थिएन, तर शिक्षाप्रतिको सम्मान थियो। उनीहरूले भन्थे, "हामीले दुःख पायौँ, छोराले नपाओस्।" त्यही विश्वास सत्यनारायणको सबैभन्दा ठुलो शक्ति बन्यो। सरकारी विद्यालय, सीमित सुविधा, पुराना डेस्क, कम पुस्तक, तर एउटा कुरा प्रष्ट थियो। सत्यनारायण पढाइमा गम्भीर थिए। कहिलेकाहीँ कपी कलम नहुँदा साथीको सहारा लिनु पर्थ्यो। तर उनी अहिले र कहिल्यै पनि पढाइबाट टाढा भएनन्। शिक्षकहरूले उनको अनुशासन देख्थे र भन्थे, "यो बच्चा फरक छ।" जति कक्षा माथि गयो, उति जिम्मेवारी बढ्दै गयो। सत्यनारायण पढाइसँगै ज्याला मजदुरी पनि गर्न थाले। बिहान काम, दिउँसो थकान, साँझ किताब। शरीर थाक्थ्यो, तर मन हार्दैन थियो। धेरै रात बत्ती निभेपछि मोबाइलको उज्यालोमा किताब पढिएको छ। यही चरण सबैभन्दा कठिन थियो। डाक्टर बन्ने सपना। गाउँमा स्वास्थ्य सेवा कमजोर थियो। सानो रोगले ठुलो समस्या बनिरहेको देखे। कहिलेकाहीँ समयमै उपचार नपाएर मानिस मरेको देखे। त्यही पीडाबाट एउटा सपना जन्मियो, म डाक्टर बन्छु। यो सपना नामका लागि होइन, सेवाका लागि थियो। त्यसपछि एमबिबिएस इन्ट्रान्स तयारीको लागि कोचिङ सेन्टर, सहर, महँगो गाइड, यी सबै उनको पहुँचभन्दा बाहिर थिए। तर उनले सेल्फ स्टडी रोजे। दैनिक तालिका अनुसार कम साधनको सही प्रयोग। साथीहरू रमाउँदा उनी पढ्थे, मोबाइल छुँदा पनि समय गन्थे। इन्ट्रान्स नजिकिँदै गर्दा तनाव बढ्दै गयो। घरको अवस्था, आमा बुवाको आशा, आफ्नै सपना सबै एकैचोटि दिमागमा आउँथे। तर उनले आफ्नो तयारीमा विश्वास गरे। नतिजा प्रकाशित भयो। पहिलो विश्वास लागेन। फेरि हेरे, नाम थियो। MBBS entrance full scholarship, 17औं स्थान। त्यो क्षण शब्द सकिए। आमा बुवाको आँखा रसाए, छिमेकी खुसी भए, गाउँ गर्वले भरियो। यो सफलता एक व्यक्तिको होइन, यो सन्देश हो। गरिबी अन्त्य होइन, मेहनत सुरु हो। सत्यनारायण साफी आज एउटा नाम मात्र होइन, उनी आशाको प्रतीक हुन्। यदि तपाईँ अभावमा हुनुहुन्छ भने यो कथा सम्झनुहोस्, किनभने बलभन्दा बुद्धि ठुलो हुन्छ। सिराहा जिल्लाको बरियारपट्टी गाउँपालिका 2 श्रीपुर गाउँका सत्यनारायण साफीले गरिबी, अभाव र निरन्तर सङ्घर्षलाई पछाडि पार्दै एमबिबिएस अध्ययनका लागि फुल स्कलरसिपमा नाम निकाल्न सफल भएका छन्। बुवा मधुरी साफी र आमा सोनिता साफीको घरमा दोस्रो सन्तानका रूपमा जन्मिएका सत्यनारायणको परिवार आर्थिक रूपमा निकै कमजोर छ। दुई भाइ, तीन बहिनी तथा आमा बुवा गरी सात सदस्यीय परिवारका काका परिवार समेत एउटै आँगनमा बस्दा करिब 14 जनाको परिवार सानो घरमा बस्दै आएको छ। सानै उमेरदेखि पढाइप्रति गहिरो रुचि राख्ने सत्यनारायण गाउँबाट करिब 4 किलोमिटर टाढा रहेको श्री जनता उच्च माध्यमिक विद्यालय प्राविधिक धार बरियारपट्टी नियमित रूपमा अध्ययन गर्न जान्थे। तर कमजोर आर्थिक अवस्थाका कारण उनको पढाइमा पटक पटक अवरोध आयो। कहिले विद्यालय छाड्नुपर्ने त कहिले मजदुरी गरेर पढाइ खर्च जुटाउनुपर्ने बाध्यता थियो। मजदुरीबाट कमाएको पैसाले कापी, कलम, किताब र ब्याग किनेर फेरि पढाइलाई निरन्तरता दिन्थे। आर्थिक अभावकै कारण सामाजिक कार्यहरूमा समेत सहभागी हुन नसक्ने अवस्था थियो। सहयोगको अभाव हुँदा उनी बीचबीचमा पढाइ छाड्न बाध्य हुन्थे। श्री जनता माध्यमिक विद्यालयका शिक्षक विजय यादवका अनुसार सत्यनारायण सानैदेखि मेधावी विद्यार्थी थिए। एक्कासी विद्यालय आउन छाडेपछि हामी घरमै पुग्यौँ। आर्थिक समस्या रहेको थाहा पाएपछि पढाइ निरन्तर गर्न प्रेरित गर्यो, यादवले भन्नुभयो। आर्थिक कमजोरीकै कारण सत्यनारायणले घर परिवारको सहयोग पाउन सकेन। उनका बुवा मधुरी साफीले छोराले पढाउन धेरै सङ्घर्ष गर्नु परेको बताए। केही समय विदेश पनि गए, तर सोचे जस्तो कमाइ भएन। बर्सातमा छाना चुहिन्थ्यो, किताब भिज्थ्यो, एक छाक खाना काटेर पनि पढाउने इच्छा थियो, उनले पीडा पोख्दै भने। सबै कठिनाइका बावजुद सत्यनारायणले विराटनगर स्थित अर्निको क्याम्पसबाट +2 उत्तीर्ण गरे। सानैदेखिको सपना डाक्टर बन्ने थियो। त्यसका लागि गाउँबाट 1 लाख रुपैयाँ ऋण लिएर एमबिबिएस तयारीका लागि काठमाडौँ पुगे पनि महँगो जीवनशैली धान्न नसकेर केही समयमा घर फर्किनु पर्यो। पछि उनले घरमै बसेर आत्मनिर्भर अध्ययन सुरु गरे। दिनमा काम र राति पढाइ गर्दै आफ्नै कमाइले किताब किनेर निरन्तर मेहनत गरे। सोही मेहनतको परिणामस्वरूप उनले हाल 17औं स्थानमा नाम निकाल्दै फुल स्कलरसिप प्राप्त गरेका हुन्। तर अहिले पनि उनका समस्या पूर्ण रूपमा समाधान भएका छैनन्। अध्ययनका लागि आवश्यक लुगा, ब्याग र बसोबासको खर्च जुटाउन समस्या भइरहेको परिवारले जनाएको छ। विद्यार्थी सत्यनारायण साफीले भने, पहिला काम गर्दा मान्छेहरूले करियर सकियो भन्थे। आज नाम निस्केपछि सबै खुसी छन्, तर मेरो परिवारको कमाइले मात्र यो सपना पुरा हुँदैन। सहयोगको आशामा छु। यसैबीच बरियारपट्टी गाउँपालिका अध्यक्ष सन्तोष महतोले विद्यार्थीको सफलताप्रति खुसी व्यक्त गर्दै कानुनी दायराभित्र रहेर सहयोग गर्न गाउँपालिका तयार रहेका बताएका छन्। यो गाउँका लागि गर्वको कुरा हो। हामी विद्यार्थीलाई भेटेर आवश्यक सहयोगका विषयमा छलफल गर्छौँ, उनले भनेका छन्। गरिबीका बीच जन्मिएको एउटा सपना अहिले पनि सहयोगको पर्खाइमा छ। सत्यनारायण साफीको यो सफलता सङ्घर्षशील विद्यार्थीका लागि प्रेरणाको कथा बनेको छ।
जे अभिभावक सब छै, सब अपन अपन बाल बच्चा के एहने संस्कार, एहने विद्या, एहने शिक्षा आर्जन करबै। ताहिमे हमरा सब जते सहयोग करऽ पड़तै करबै। एहिमे जे है से समय नमस्कार।
ए, अनि सुन त, अनि कति वर्ष भयो तिम्रो?
21।
21 वर्ष भयो तिमी। अनि पहिला के काम गर्थ्यौ तिमी?
मैले त्यही पढाइ सढाइ, अनि जब बुवा विदेशमा हुनुहुन्थ्यो भने अनि पढ्थ्यो, राम्ररी नै घर चल्थ्यो। जब बुवा घर आइसक्यो अनि समस्या आउन थाल्यो, त्यसपछि मैले बिल्डिङ सिल्डिङमा काम गर्न थालेँ।
ज्याला मजदुरी काम गर्थ्यौ? प्रभु, ल तिमीलाई बधाई छ भगवान्।
होइन, अनि 13 महिनादेखि
अनि यस्तो हेर्नु, यस्तो मान्छे पनि नेपालमा रहेछ। तपाईँलाई चाहिँ हामीले सम्मान गर्न आज काठमाडौँबाट आएका छौँ। तपाईँ बाहिर आउनु त।
Resilience are a powerful inspiration to student and the wider community.
अनि हेर त।
26th December 2024.
आजको डेट। ल है त, ताली बजाइदिनु त ल सबैजनाले। ल, अनि यो भाइले चाहिँ यो पाउनु भएको छ। उहाँलाई चाहिँ तिम्रो अझै फ्युचर राम्रो हुँदै गओस्, तिम्रो मनोबल अझै बढ्दै गओस् भाइ। हामीले त एमबिबिएसमा नाम निकाल्न सक्दैनौँ, तिमी जस्तो
बहुत बहुत धन्यवाद अपने के बच्चा से अहाँ अपना जीवन में संघर्ष के लिए अखन तक।
लेकिन गाँव के लोग सब अहाँ देख बोलू पागल भगलै, मतलब ई लेबर में खटे है, ई मतलब पढ़ लिख कऽ कथी कहै छै कुछो नहीं कर सकल के, से बात सब सुनै छलियै।
आब एना है कि परिवार के अवस्था जेहन रहतै तऽ एने तेहने करऽ पड़तै ने। आब मतलब अपन फैमिली के लागि अगर मतलब अपन फैमिली और अपन